हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। जगज्जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, तपाई हामी श्रीमद् देवी भागवत महापुराण कथामा छौँ। यतिखेर हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। जहाँ जहाँबाट हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्। भगवान भगवतीको कृपा जबसम्म हामीलाई रहन्छ तबसम्म हाम्रो कल्याणै कल्याण हुन्छ। कहिले पनि हामीलाई समस्या आदि परिहाले तापनि कहिलेकाहीँ त पर्छ, जहिले तहिले राम्रै राम्रो त हुँदैन, तर समस्यामा धैर्य रहन सक्ने क्षमता हामीमा रहन्छ र धेरै हामीले कमायौँ, धेरै हामीले जमायौँ भने पनि अभिमान हामीमा आउँदैन। त यस्तो प्रकारले यस्तो भइसकेपछि हामी एकदम एउटा जुन सन्तुलित अवस्थामा रहन सक्दछौँ, जस कारणले गर्दा हामीलाई ज्ञान प्राप्त हुन्छ। सानालाई माया गर्नुपर्दछ, ठुलालाई आदर र सम्मान गर्नुपर्दछ, गुरुजन आदिलाई सम्मान गर्नुपर्दछ, अग्रज महानुभाव माता पिता आदिको हामीले सम्मान गर्नुपर्दछ। उहाँहरूलाई हामीले माता पिता नै भगवान हुनुहुन्छ, त उहाँहरूलाई हामीले मान्न सक्दछौँ, हामीहरू उहाँहरूका चरणमा झुक्न जान्दछौँ। हामीले धेरै ज्ञान प्राप्ति हुन्छ। त यस्ता प्रकारबाट यहाँ श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दै आउँदाखेरि जो अत्यन्त दुष्ट त महिषासुरको त वध भइसकेको छ, त निशुम्भको पनि अब यहाँ निशुम्भको पनि वध भइसकेको छ, अब शुम्भको नाश हुने बेला आएको छ। त अत्याचारमाथि कोही न कोही विजय प्राप्त गर्ने मान्छे अथवा विजय प्राप्त गर्ने व्यक्ति उपस्थित हुन्छन्, जसले अत्याचार गरिरहन्छ, जसले अरूका लागि अहित चिताउँछ भने सबैको हित चिताउने कोही न कोही अवश्य पनि आउँछन्। त भगवतीले सबैको इच्छा पुरा गर्नका लागि यहाँ आफूले अवतार लिनुभएको छ। देवताहरूलाई रक्षा गर्नका लागि, साधु सन्त आदिको रक्षा गर्नका लागि, जसले धर्मको रक्षा गर्न लागि परेका छन् उनीहरूको रक्षा गर्नका लागि त स्वयं परमात्मा जहिले तहिले त उहाँ आउनुहुन्न, तर जब अति नै हुन्छ नि, अति नै धर्मको जब जब नाश हुन थाल्दछ, जब जब चाहिँ अत्याचार अहिंसा बढ्न थाल्दछ, अरूको अधीनमा रहन थाल्दछन् व्यक्तिहरू, आफूले सही तरिकाले भगवानको भगवतीको भजन कीर्तन गर्न सक्दैनन्, त अरूले दबाव दिन्छन्। धर्म मास्न जब अरू चाहिँ एकदम लागि पर्दछन् भने अन्तिम अवस्थामा भगवान प्रकट हुनुहुन्छ, त भगवती हुने शक्ति प्रकट हुनुहुन्छ। त यस्ता प्रकारले अब यहाँ शुम्भ गएको छ फेरि युद्धमा। अब निशुम्भ मरिसकेपछि शुम्भ गएको छ। ल हेर्नुहोस् है, त हिमालयमा भगवती जगदम्बाको दिव्य सौन्दर्य र उदात्त वैभव देखेर शुम्भ मोहित भयो नि, गयो। गएर हेर्दाखेरि ऊ अचम्ममा पर्यो। अहो रूपमिदं सम्य गहो चातुर्यमद्भुतम सौकुमार्यञ्च धैर्यञ्च परस्पर विरोधियत। त छक्क पर्यो। कामदेवका बाणद्वारा घाइते भई कामसक्त भएको शुम्भ मनमा नै विचार गर्न थाल्यो। अब विचार गर्छ, अहो यी सुन्दरी, यी सुन्दरीको आकर्षक स्वरूप र अद्भुत कौशलको विचित्र छवि म देखिरहेको छु। ओहो कति राम्री छिन्, ल हेर हेर। फेरि यिनमा सुकुमारता र धीरता दुई परस्पर विरोधी भाव कसरी एकसाथ रहन सक्दछ त फेरि?
यस्तो त नहुनुपर्ने हो। अत्यन्त दुब्ली पातली सुकुमारी सुन्दरीका शरीरमा भर्खरै जवानीका लक्षण प्रकट भएका छन्। तर अचम्म छ, यी सुन्दरी काम भावनाबाट टाढै रहेकी देखिन्छन्। केबाट? काम भावनाबाट टाढै रहेकी देखिन्छन्। कामकान्ता समारूपे सर्वलक्षण लक्षिता अम्बिकेयं किमे तत्तु हन्ति सर्वान् महाबलान्। रूपमा कामदेवकी प्रियतमा रति समान सुन्दरी, सबै लक्षणले सुहाइएकी यी नारी के ती अम्बिका त होइनन्, जसले सबै महाबली दैत्यहरूलाई युद्धमा मारिरहेकी छन्? विचार गर्न थाल्यो नि शुम्भले। अब यसो विचार गर्छ, के तिनै अम्बिका त होइन नि भन्छ उसले। यस अवसरमा म कुन उपाय गरौँ जसबाट यी सुन्दरी मेरो वशमा आउन सक्छिन्? कुन उपाय गरेर यिनलाई मैले आफ्नो बनाऊँ? हंसका जस्ता नयन भएकी मरा लाक्षी यी सुन्दरीलाई वशमा ल्याउन मसँग कुनै मन्त्र पनि छैन, तन्त्र पनि छैन। अब कसो गरौँ? सबै मन्त्रहरूकी महिमामयी मूर्ति, सबैलाई सम्मोहित गराउने सम्मोहिनी, आफ्नै शक्ति र सौन्दर्यको अभिमानका कारण मानिनी र उत्तम वर्ण भएकी यी सुन्दरी कसरी मेरो वशमा आउन सक्छिन् त? गाह्रो छ नि, बोले यस्तो छैन। आज रणाङ्गण छाडी डराएर मेरो पाताल यात्रा उचित हुँदैन। यी सुन्दरी साम दाम दण्ड भेद जस्ता कूटनीतिका उपायहरूबाट पनि वशवर्तिनी हुन सक्दिनन्। अब यिनलाई कसरी वशवर्तिनी बनाउने त, कसरी आफ्नो बनाउने त, शुम्भले यो सोच्न लाग्यो। त यस्ता प्रकारले प्यारा भक्त भागवतहरू, अब आज मैले के यो रणभूमि छोडेर भाग्ने त? त्यो पनि हुँदैन। यस्तो विषम परिस्थितिमा मैले अब के गरौँ, म कहाँ जाउँ? यस्तै राम्री सुन्दरीसँग युद्ध गर्दा यिनका हातबाट मर्नु पनि मेरा लागि लज्जास्पद हुनेछ। फेरि स्त्रीका हातबाट मर्यो भन्छ भोलि सबै समाजले, सबैले त्यसो भन्छन् र मेरो अपयश फैलिन्छ भन्छन्। फेरि यो दुष्टलाई हेर्नुहोस्, यस्तै शक्तिशालीको हातबाट मर्यो भन्ने कुरा त उसले सोच्दैन। त्यस्तो मरणले मेरो कीर्तिको नाश गर्नेछ भन्दैछ यसले। ल हेर्नुहोस् है, मरणम नोत्तमं चात्र स्वकृतं तु यशो परित, मेरो यश धुमिल हुन्छ। ऋषिहरूले समान शक्ति भएका र परस्पर युद्ध गरिरहेका दुई योद्धाहरूको युद्धकै स्थितिमा हुने मृत्यु मङ्गलमय अनि श्रेयस्कर भनेका छन्। अब कसरी मैले स्त्रीको हातबाट मर्ने होला? 100 करोडौँ वीरहरूभन्दा पनि उत्तम पराक्रम भएकी र अपरिमित शक्तिले धप्प भलेकी देवनिर्मित यी नारी मेरो कुलको विनाशका लागि यहाँ आएकी छन्। कसरी आउन सकेकी होला? मैले अहिले यी सुन्दरीलाई वशमा ल्याउन किन मधुर वचन प्रयोग गरौँ? मैले अब कुन मधुर वचन प्रयोग गरेर कसरी चाहिँ आफ्नो बनाउने, उसले यो सोच्न लाग्यो। मलाई मार्न आएकी सुर सुन्दरी मेरा गुलिया वचनले के प्रसन्न हुन सक्छिन् त? उसले प्रश्न चिन्ह खडा पनि गर्दैछ, के सक्छिन् यसो गर्दा? गाह्रो छ। न दानै चालितं योग्य नाना शस्त्र विभूषिता, अनेक थरी शस्त्रद्वारा सुसज्जित भएकी यी नारीलाई कुनै वस्तुको प्रलोभन दिएर वशमा ल्याउन सकिँदैन। फेरि अर्को उपाय भेदको प्रयोग पनि यिनमा सफल हुन सक्दैन। यिनले त सबै देवतालाई आफ्ना अनुयायी तुल्याएकी छन्। त्यसैले अहिले सबै कुरा छाडी युद्ध गर्न रणभूमिमा जानु नै मेरा लागि श्रेयस्कर हुनेछ। युद्धबाट पलायन गर्नु मेरा लागि उचित हुने छैन। त्यसैले अब मेरो प्रारब्ध अनुसार विजय अथवा मृत्यु जे हुन लेखिएको छ त्यो अवश्य पनि हुनेछ। जे हुन लेखिएको छ त्यो त हुनेछ अवश्य पनि। इति सञ्चित्य मनसा शुम्भ सत्वाश्रितो भवत युद्धाय सुस्थिरो भूत्वा तामुवाच पुरस्थितां। हे जनमेजय, यसरी शुम्भले आफ्नै मनले विचार गरेर धैर्यको आश्रय लियो र युद्धका लागि स्थिर निश्चय गरी आफ्ना सामु रहेकी भगवतीसँग संवाद गर्न थाल्यो। हे देवी, मसँग युद्ध गर। तर हे सुन्दरी, अहिले तिम्रो युद्ध गर्ने श्रम अर्थहीन छ। तिमी वास्तवमा स्त्री हौ, किनकि युद्ध गर्नु नारीको धर्म होइन, युद्ध गर्नु त पुरुषको धर्म हो, किन युद्ध गर्छौ तिमी भन्छ उसले। नारीका बाण भनेका दुई नयन हुन्। नारीका लागि बाण भनेको दुईटा नयन हो, तिमीले किन अरू बाण प्रयोग गर्छौ? आँखी भौँ धनु हुन्, हावा एवं हावभाव शस्त्र हुन् र रसको मर्मज्ञ पुरुष लक्ष्य हो। यसको कुरा हजुरले बुझ्नु पर्दछ, यो कुरा बुझ्नु पर्यो। शीतल चन्दन आदि अङ्गराग नै नारीको कवच हो, मनोरथ नै रथ हो र मधुर मधुर आलाप नै दमाहको ध्वनि हो। तसर्थ नारीका लागि युद्धोपयोगी शस्त्र आदि साधन होइनन्। यदि नारीहरूले वीर पुरुष सरह खड्ग चर्म आदि शस्त्र धारण गर्दछन् भने त्यो उनीहरूका लागि विडम्बना नै बन्दछ। हे सुन्दरी, नारीहरूको गहना लाज नै हो। धृष्टता कहिल्यै पनि गहना हुन सक्दैन। युद्धमा होमिएकी नारी कर्कशा नै देखिन्छ। धनुषको ताँदो खिच्दा कुनै नारीले कसरी आफ्ना स्तन लुकाउन सक्छे? यो कार्य गर्नु हुँदैन। शास्त्रहरूमा प्रशंसा गरिने नारीहरूको मन्द गति कहाँ अनि हातमा गदा लिएर शत्रुमाथि प्रहार गर्नु दौडिनु कहाँ? यो हुन सक्दैन। अहिले युद्ध गर्ने विषयमा तिमीलाई नायिकाहरू चण्डिका र कालिकाले बुद्धि दिइरहेका छन्। चण्डिकाले रहस्यको बीचमा रहेर तिमीलाई मन्त्रणा प्रदान गर्दछिन्। कर्कश स्वर भएकी कालिका तिम्रो सेवामा जुटेकी छन्। हे देवी, सबै प्राणीहरूमा डरलाग्दो प्राणी सिंह तिम्रो वाहनका रूपमा रहेको छ। अहिले तिम्रो वीणा बजाउने यौवनको आनन्दमय अवसर छ, तर तिमी वीणा नाद बजाउन छाडी युद्धको घण्टा नादका लागि तयार भएकी छौ। हे सुन्दरी, तिम्रा यी सबै कर्म रूप एवं यौवनका विरोधी प्रतीत भइरहेका छन् अथवा प्रतीत हुन्छन्। तिमीले यो कुरा बुझाइ। हे सुन्दरी, यदि तिमीलाई युद्ध गर्ने इच्छा छ भने तिमी लामा लामा ओठ भएकी, नराम्रा नङ भएकी, क्रूर स्वभाव भएकी, कौवाको जस्तो कालो वर्ण भएकी, विकृत आँखा भएकी, लामा खुट्टा भएकी, डरलाग्दा दाँत भएकी र बिरालाका जस्ता आँखा भएकी कुरूप स्त्री बन बरु। यस्तो स्त्री बन्दछौ भने ठिकै छ, म युद्ध गरौँला। यस्तै कुरूपताका साथ तिमी युद्धमा स्थिर भएर उभिने काम गर, नत्र त मेरो मन लोभिनेछ। त्यसपछि कर्कश स्वरमा कुरा गर, अनि मात्र म तिमीसँग युद्ध गर्नेछु। हे मृग शावक समान चपल नयनले सुहाइएकी, हे रति समान सुन्दरी, तिमी जस्ती सुन्दरी दन्त पङ्क्तिले सुहाइएकी रमणीलाई देखेर युद्धमा तिमीलाई मार्न मेरो हात चल्न सक्दैन। मैले कसरी तिमीमाथि बाण छोडौँ? यो त हुन सक्दैन। इति ब्रुवाणं कामार्तं वीक्ष्यतं जगदम्बिका स्मितपूर्वमिदं वाक्यमुवाच भरतोत्तमः। अब यहाँनिर वेदव्यासजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ जन्मेजयलाई। हे जन्मेजय, कामार्त शुम्भलाई यसरी कुरा गरिरहेको देखेर जब भगवतीले जगदम्बिकाले मुस्कुराउँदै भन्नुभयो, हे मन्दबुद्धि शुम्भ, कामबाणले मोहित भएर यस्तो विषाद चिन्ता किन गरिरहेको छस्? हे मूर्ख, म प्रेक्षिका भएर रहनेछु। तैँले कालिका अथवा चण्डिकासँग युद्ध गर। यी देवीहरू युद्धको मैदानमा तँसँग युद्ध गर्न समर्थ छन्। तैँले यी दुवै शक्तिमाथि इच्छा अनुसार प्रहार गर्न सक्छस्। म तँसँग युद्ध गर्न चाहन्न। भगवतीले शुम्भलाई यसरी सुझाव दिनुभएपछि मधुर वाणी उच्चारण गरी कालिकालाई भन्नुभयो, हे क्रूर कालिका, तिमीले कुरूप नारीसँग युद्ध गर्न चाहने शुम्भ दानवलाई युद्धमा मारिदेऊ, मारिदेऊ, युद्ध गर, मारिदेऊ, यसरी आदेश दिनुभयो। भगवतीले यसरी अराउनु भएपछि कालरूपिणी कालिका कालद्वारा प्रेरणा प्राप्त गरी निकै वेगले गदा उचालेर सावधान भई युद्धभूमिमा उभिनुभयो। अब त्यसपछि सबै देवता, मुनिगण र महात्माहरूले हेर्दा हेर्दै कालिका र शुम्भको परस्पर अति भयानक युद्ध आरम्भ भयो। के भयो? युद्ध आरम्भ भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सर्वप्रथम शुम्भले गदा उचालेर कालिकामाथि प्रहार गर्यो। कालिकाले पनि गदा उठाएर दैत्यराज शुम्भमाथि प्रहार गर्न थाल्नुभयो। भयानक स्वरूप भएकी चण्डी कालिकाले गदा प्रहारद्वारा दैत्यको सुनौला रथलाई धुजा धुजा बनाइदिनुभयो। शुम्भको रथ तान्ने गदा एवं खच्चरहरूलाई मारेर कालिकाले त्यसको सारथीलाई पनि मारिदिनुभयो। त्यसपछि युद्ध भएको शुम्भले पैदल विचरण गरी अट्टहास गर्दै ठुलो गदा उचालेर कालिकाका दुई भुजाको बीच छातीमा प्रहार गर्नुभयो। जय बोलो भगवती उमा की जय होस्। कालिकाले त्यसको गदा प्रहारलाई विफल बनाइदिनु भयो र विफल बनाइदिएर तीव्र गतिमा तरबार उठाई शुम्भको चन्दन चर्चित सायुध बायाँ हात काटिदिनु भयो, बायाँ हात काटिदिनु भयो। ल हेर्नुहोस् है, अब बायाँ हात काटिएको, रथहीन रगतमा लतपतिएको र हातमा गदा लिएको शुम्भ तत्काल कालिका समक्ष आई उहाँमाथि प्रहार गर्न थाल्यो। त्यसपछि भगवती कालिकाले आफ्नो तरबारले त्यसको गदासहित र बाजुबन्धद्वारा अलङ्कृत दायाँ हात हाँसी हाँसी काटिदिनु भयो। हाँस्दै हाँस्दै नि बायाँ र दायाँ दुवै हात काटिदिनु भयो। अब यस्ता प्रकारले त्यसपछि क्रोधावेगले उत्तेजित भएको शुम्भ छिटै कालिकामाथि खुट्टाले प्रहार गर्न तम्सियो। त्यसबेला भगवती कालीले शीघ्रतापूर्वक तरवारले त्यसका दुवै खुट्टा काटिदिनु भयो। यसरी हात खुट्टा काटिएर डुढो बनेको अवस्थामा पनि त्यो पर्ख पर्ख भनी कालिकालाई डराउँदै र तर्साउँदै वेगपूर्वक दौडी उहाँका सामु जान अगाडि बढ्न लाग्यो। त्यसलाई आफ्नो नजिकमा आइरहेको देखेर भगवती कालीले त्यसको कमल जस्तो मस्तक काटिदिनु भयो। के गरिदिनु भयो? मस्तक काटिदिनु भयो। त्यसबाट निरन्तर रगतको धारा बग्न थाल्यो। टाउको काटिएपछि पर्वताकार त्यो शुम्भ भुइँमा धडम्मसँगले पल्टियो। तत्काल त्यसको शरीरबाट प्राण पक्षी उडेर गयो। दैत्यराज शुम्भलाई निष्प्राण भई युद्ध भुइँमा पल्टेको देखेर इन्द्रसहित सबै देवता भगवती चामुण्डा र कालिकाको स्तुति गर्न लागे। अब पल्टियो नि त धडामसँग भुइँमा लडिसकेपछि सबैले जय हो कालिका, जय हो कालिका भन्दै स्तुति गर्न लागे। त्यस अवसरमा आनन्ददायक मन्द मारुतको सञ्चार हुन थाल्यो, भनेको मन्द मन्द वायुको सञ्चार भयो। पूर्व आदि सबै दिशा विदिशा अत्यन्त निर्मल भए। यज्ञकुण्डका अग्निका ज्वालाहरू दायाँतर्फ ऊर्ध्वगामी भई देदीप्यमान हुन लागे। युद्धमा ज्यान जोगाएर फर्केका दैत्यहरू आफ्ना अस्त्र छाडी जगदम्बा भगवतीलाई प्रणाम गरेर पातालतर्फ लागे। सबै अब के गरे? भाग्न लागे। हे राजन जन्मेजय भन्नुहुन्छ वेदव्यासजी, देवीको उत्तम चरित्र, शुम्भादिको संहार र देवताको रक्षा जस्ता सबै विषय मैले यहाँ बताएँ भन्दै हुनुहुन्छ। पृथ्वीमा बस्ने जुन मानिसले यो सबै भगवतीको आख्यान पढ्ने अथवा सुन्ने गर्दछ भने निश्चित रूपमा कृतार्थ ती व्यक्तिहरू बन्दछन्। शृण्वन्ति च सदा भक्त्या ते कृतार्थ भवन्ति। अपुत्रो लभते पुत्रान् निर्धनश्च धनं बहु। पुत्र पुत्री नभएका मानिसले पुत्र एवं पुत्रीको लाभ गर्दछन्। निर्धन मानिसले प्रचुर धन सम्पत्ति लाभ गर्दछन्। यो कथा निरन्तर सुनिरहन्छन् भने रोगी च मुच्यते रोगात सर्वान् कामान् अवाप्नुयात्। रोगी मानिसहरू रोगबाट मुक्त हुँदै जान्छन्, बिस्तार बिस्तार गरेर रोग निवारण हुँदै जान्छ। कुनै न कुनै उपायले रोग निर्मूल हुने बाटो खोल्दछ। प्रत्येक साधकले आफ्नो मनोरथ साकार तुल्याउँछ, साधकको मनोरथ पुरा हुन्छ, जसले गर्दा भगवतीको पावन चरित्र पढ्ने र सुन्ने मानिसलाई शत्रुबाट कुनै पनि भय हुँदैन। शत्रु लागिरहने समस्या छ भने पनि भगवतीका चरित्र आदि श्रवण गरिराख्नु पर्दछ। अन्त्यमा अनि मोक्षको अधिकारी बन्दछ। मोक्ष चाहने व्यक्तिहरूले पनि भगवतीका यी गुणानुवाद आदिलाई श्रवण गरिरहनु पर्दछ। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। त जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, महिमा वर्णित सम्यक चण्डिकायास्त्वया मुने केन चाराधिता पूर्वं चरित्र त्रयो गतः। हे मुनिवर, हजुरले मेरा सामु भगवती चण्डिकाको महिमा राम्ररी वर्णन गरिदिनु भयो। मेरो मन पनि अत्यन्त प्रसन्न भएको छ। हे मेरो भगवान, अब मलाई भगवतीको प्रथम चरित्र, मध्यम चरित्र र उत्तम चरित्रको प्रयोग गरी सर्वप्रथम कसले भगवतीको आराधना गरेको थियो भन्ने विषयमा उपदेश गर्नुहोस् महाराज। वरदायिनी चण्डिका भगवती कुन व्यक्तिको आराधनाबाट प्रसन्न हुनुभयो? कसले कामदा भगवतीको आराधना गरेर अनुपम फल प्राप्त गर्यो? त्यो इतिहास पनि श्रवण गराइदिनुहोस्। हे करुणाका सागर, हे मेरो भगवान, यो सबै बताइदिनुहोस् भनेर यसरी कसले प्रश्न गर्नुभएको छ? जनमेजयले।
हे ब्रह्मवेत्ता, मलाई भगवतीको पूजा विधि र उपासना विधि समेत उपदेश गर्नुहोस्। हे महाभाग महर्षि, भगवतीको पूजामा गर्नुपर्ने होमको विधि पनि विस्तारपूर्वक बताइदिनुहोस्। कसरी होम हवन गर्नुपर्दछ भगवतीको आराधना गर्दा। इति भूपवचः श्रुत्वा प्रीतः सत्यवती सुतः प्रत्युवाच नृपं कृष्णो महामाया प्रपूजनम्। त सुतजी अगाडि गएर भन्नुहुन्छ शौनक आदि 88,000 ऋषिहरूलाई, हे शौनक आदि गणहरू, जन्मेजयको जिज्ञासा सुनेर प्रसन्न हुनुभएका सत्यवती नन्दन श्री कृष्ण द्वैपायन, कृष्ण द्वैपायन वेदव्यासले महामाया भगवतीको पूजा विधि बताउँदै अब यहाँ भन्न थाल्नुभयो। पूजा विधि हामीले यो बुझ्न जरुरी छ, जान्न जरुरी छ। हामीले प्रत्येक नवरात्रमा भगवतीको आराधना सेवा पूजा गर्दछौँ। अलिकति भए पनि हामीले यहाँबाट केही कुरा जान्यौँ, केही कुरा विधि बुझ्यौँ भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। त वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, स्वरोचिसेन्तरे पूर्वं सुरथो नाम पार्थिवः बभूव परमोदार प्रजापालन तत्पर। यहाँ भन्नुहुन्छ प्राचीन कालमा स्वरोचिष मन्वन्तरमा परम उदार, प्रजापालनमा तत्पर, सत्यवादी, कर्मनिष्ठ, ब्रह्मयज्ञ र ब्राह्मणहरूका आराधक, गुरुभक्तिमा लीन, नित्य आफ्नी धर्मपत्नीमा अनुरक्त, दानशील, विरोध भावना रहित, धनुर्वेदमा पारङ्गत सुरथ नामका एकजना राजा हुनुहुन्थ्यो। के नामका? सुरथ नामका राजा हुनुहुन्थ्यो। राजा सुरथले राम्ररी प्रजापालन गरिरहँदा पनि एक दिन पर्वत निवासी कोला विध्वंसी म्लेच्छहरूले अनायास शत्रुता गरे। हेर्नुहोस् है, राम्रो काम गर्ने व्यक्तिलाई त कहाँ अगाडि बढ्न जान दिन्छ? अब राम्रो व्यक्तिमा पनि फेरि स्वार्थ बिस्तार बिस्तार लालच पस्न थाल्दछ कि। त्यसैले जो स्थिर रहन सक्दछ उनीहरूलाई मात्रै राम्रो हुन्छ। यस्तो कुरा छ प्यारो भक्त भागवतहरू। एक दिन चतुरङ्गिणी सेना तयार गरेर हात्ती घोडा रथ पैदल सिपाही सहित ती कोला विद्वांसीहरू सुरथ राजाको राज्य हत्याउने उद्देश्यले आइपुगे। ल हेर्नुहोस् है, शत्रु एउटा न एउटा काहीँ न काहीँ शत्रु बनिहाल्छ। त राजा सुरथ पनि आफ्नो सेना लिएर युद्ध गर्न तयार भए। राजा सुरथको कोला विध्वंसीहरूसँग भयङ्कर युद्ध आरम्भ भयो। ती म्लेच्छहरूको सेना थोरै थियो र राजा सुरथको सेना अत्यन्त विशाल थियो। तैपनि ल हेर्नुहोस् है, तैपनि हाम्रो ग्रह बिग्रिएको छ भने नि, ग्रह विपरीत विपरीत चलिरहेको छ भने निकै गाह्रो हुन्छ। हामी जतिसुकै बलवान भए पनि, जतिसुकै धनवान भए पनि, जतिसुकै विद्यावान भए तापनि यो बुझ्नु पर्यो। ती म्लेच्छहरूले युद्धमा राजा सुरथलाई परास्त गर्न सफल भए। उनीहरूबाट परास्त भएका राजा सुरथ निराश भएर आफ्नो किल्लाद्वारा सुरक्षित सहरमा गए। अब त्यस पछाडि त्यहाँ आएर नीति निपुण सुरथले आफ्ना मन्त्रीहरूलाई शत्रुपक्षको अधीनमा गएको देखेर खिन्न भए र परिखा र किल्लाहरूबाट राम्ररी रक्षा गरिएको कुनै ठाउँमा रहेर समयको प्रतीक्षा गरौँ कि अथवा युद्ध गर्नु श्रेयस्कर हुनेछ कि भनेर उनले विचार गरे। तर मेरा मन्त्री शत्रुको वशमा परेका छन्, त्यसैले तिनीहरू मन्त्रणा गर्न योग्य रहेनन्, किनभने यतिखेर शत्रुहरूसँग मिलिसके मन्त्रीहरू। ल हेर्नुहोस् है, मन्त्री बिग्रियो भने नि, मन्त्रीले अरूको कुरा सुन्यो भने देश बिग्रिन्छ, राज्य बिग्रिन्छ। त राजाले यसो विचार गरे, सबै मन्त्री सन्त्री सबै अरूतिरै लागेका छन्, शत्रुहरूसँग लागेका छन्, म एक्लै गएर केही पनि हुँदैन, अब म के गरौँ भनी मनमा नै चिन्ता गर्न लागे। कुनै दिन ती पापी शत्रुसँग मिलेका मन्त्रीले मलाई समाएर शत्रुका हातमा सुम्पिदिए भने त्यसबेला मेरो के गति होला? पाप बुद्धि भएका मानिसहरूको विश्वास कहिल्यै पनि गर्नु हुँदैन। जुन मानिस लोभको वशमा परेका हुन्छन् तिनले कुन पाप गर्न सक्दैनन् र जस्तोसुकै पाप पनि गर्छन्। वास्तवमा लोभमा परेको मानिसले दाजुभाइ, मातापिता, मित्र, सुहृदय, सज्जन, गुरु, पूज्यजन र ब्राह्मणसँग सधैँ द्वेष गर्दछ। त्यसैले आज शत्रु पक्षमा आश्रित भएका र पापिष्ट मन्त्रीहरूसँग कुनै रूपमा पनि मैले विश्वास गर्न हुँदै हुँदैन भन्ने कुरा मनले विचार गरी अत्यन्त खिन्न भएका राजा सुरथ सबेरै घोडामा सवार भई त्यस नगरबाट बाहिर जाँदा भए। जय बोलौँ भगवती उमा की जय होस्।
त यस्ता प्रकारले कुनै सहयोगी पुरुषलाई साथमा नलिई ती राजा घना जङ्गलमा शरण लिन पुगे। त्यसपछि तीव्र मेधा भएका ती राजाले अब म कहाँ जाउँ भनी चिन्ता गर्न थाले। त्यहाँदेखि 3 योजन 12 कोस पर सुमेधा मुनिको आश्रम रहेको कुरा थाहा पाएर राजा सुरथ त्यहाँ गए। सुमेधा मुनिको आश्रम अनेक वृक्षहरूले परिपूर्ण भएको, नदी तटमा आश्रित परस्पर द्वेष नगर्ने जन्तुहरूले घेरिएको, कोइलीको मधुर ध्वनिद्वारा गुन्जायमान, आश्रमभित्र रही अध्ययन गर्ने शिष्यहरूको वेद वेदाङ्ग अध्ययनको घोषद्वारा मुखरित 100 करोडौँ मृगहरूको झुण्डले परिपूर्ण राम्ररी पाकेको वन धान्यले सुसम्पन्न अनि पुष्प र फलले शोभायमान वृक्षहरूद्वारा सुन्दर हवनको चरुगन्धले प्राणीहरूलाई प्रीति प्रदान गर्ने वेद घोषले निनादित र स्वर्गभन्दा पनि मनोहर थियो। त्यो आश्रमलाई हेरेर राजा सुरथ अत्यन्त प्रसन्न भए। तिनले निर्भय भई मुनिको त्यस पवित्र आश्रममा विश्राम गर्ने विचार गरे। यस्ता प्रकारले आश्रम बाहिर पुगेपछि राजा सुरथले आफ्नो घोडालाई एउटा रुखमा बाँधेर नम्र भई आश्रमभित्र प्रवेश गर्दा भए। तिनले त्यहाँ साल वृक्षको छायामा विराजमान मुनिलाई देख्दा भए। मृग चर्ममा बसेका, शान्त तपस्याका कारण अत्यन्त दुर्बल एवं कृश, स्वच्छ एवं सरल हृदय भएका शिष्यहरूलाई पढाइरहेका वेद र शास्त्रका तत्त्वदर्शी, क्रोध लोभ आदिले रहित द्वन्द्वभन्दा पर रहेका, ईर्ष्या द्वेष नभएका, सत्यवादी, इन्द्रिय वृत्तिलाई शमन गरेका र आत्मज्ञानमा तत्पर मुनिलाई राजा सुरथले आँखाभरि आँसु गराई प्रेममा आप्लावित भएर भुइँमा लम्पसार परी दण्डवत प्रणाम गर्दा भए। त्यो समयमा त यस्ता प्रकारले प्रणाम गरिरहेका राजा सुरथलाई सुमेधाले भने, तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँको कल्याण होस्। त्यसपछि मुनिबाट प्रेरित भएका शिष्यले राजालाई बस्नको लागि आसन टक्र्याउँदा भए। राजा सुरथ उठेर मुनिको आज्ञाले आसनमा बसे। सुमेधाले पनि विधिपूर्वक अर्घ्य पाद्य अर्पण गरी राजा सुरथको अभ्यागत सत्कार गर्दा भए। मुनिले तपाईँ यहाँ कहाँबाट पाल्नुभयो, को हुनुहुन्छ, किन चिन्तामग्न देखिनुहुन्छ? तपाईँले निर्धक्क भएर आफ्नो आगमनको रहस्य बताउनुहोस् भने। त हे राजन, तपाईँ यहाँ आउनुको प्रयोजन के हो? तपाईँको मनमा लुकेको कुरा स्पष्ट गर्नुहोस्। तपाईँको कुनै असाध्य मनोरथ छ भने पनि मैले पुरा गर्नेछु। यसरी भनिसकेपछि राजाले भन्दा भए, सुरथो नाम राजाहं शत्रुभ्यश्च पराजितः त्यक्त्वा राज्यं गृहं भार्यामहं ते शरणं गतः। हे मुनिवर, म सुरथ नाम गरेको राजा हुँ। हे मेरो भगवान, म शत्रुबाट पराजित भएँ। अहिले सम्पूर्ण राज्य, घरबार र पत्नी समेत छाडी हजुरको शरणमा आएको छु। हे ब्राह्मण, हजुर जुन किसिमको आज्ञा दिनुहुन्छ म भक्तिपूर्वक त्यो गर्न तयार छु। पृथ्वी तलमा हजुर बाहेक मेरो कुनै रक्षक छैन। शत्रुहरूबाट मलाई ठुलो डर भयो। आज हजुरको समीपमा आएको छु। हे शरणागत, हे भक्तवत्सल मुनि राज, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। आज म हजुरको शरणमा आएको छु। जब मेरो रक्षा गर्नुहुन्छ त तब म प्रसन्न हुनेछु भनेर यसरी बारम्बार गिडगिडाउन थालिसकेपछि अगाडि गएर राजा भन्नुहुन्छ। अब राजाले यसरी भनिसकेपछि ऋषि भन्नुहुन्छ, अगाडि गएर के भन्नुहुन्छ त भन्दा, निर्भयं वस राजेन्द्र नात्र ते शत्रवः किल आगमिष्यन्ति बलिनो निश्चयं तपसो बलात्। हे राजेन्द्र, निर्भय भई यस आश्रममा बस्नुहोस्। निश्चय नै यहाँ तपाईँका कुनै शत्रु छैनन्। मेरो तपस्याको प्रभावले यहाँ तपाईँका बलवान शत्रु निश्चय नै आउने छैनन्। हे उत्तम राजा, यहाँ रहँदा तपाईँले कुनै पनि प्राणीको हिंसा गर्नुहुने छैन। तपाईँले वनवासी तपस्वीहरू समान पवित्र निवार फलफुल अनि कन्दमूल सेवन गरेर जीवन निर्वाह गर्नुपर्दछ। इति तस्य वचः श्रुत्वा निर्भयः सनृपस्तदा उवासाश्रमैवासौ फलमूलासनः शुचिः। मुनिका वचन सुनेर राजा त्यति बेला निर्भय हुनुभयो। ती पवित्र आचार विचारसहित फल र कन्दमूल सेवन गरी सुमेधा ऋषिको आश्रममा रहन लाग्नुभयो। हेर्नुहोस् है, प्यारा भक्त भागवतहरू, कुनै दिन राजा आश्रमको एउटा वृक्षको छायामा बसिरहनु भएको थियो। त त्यस बेला उनको मन घरतर्फ गयो। अब ओहो, घरमा के गर्दै होलान्, कसो गर्दै होलान्, सबै म्लेच्छहरूले राज्य चाहिँ आफ्नो बनाइसके। अनि चिन्तित भई राजाले विचार गर्न लागे, सधैँ पाप कर्ममा प्रवृत्त हुने म्लेच्छ शत्रुहरूले मेरो राज्य जिते, सबै सधैँ पापमा लागिरहन्थे, म धर्मात्माको आज हार भएको छ, यस्तो पनि हुँदो रहेछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसैले दैनिक हजुरहरू कथा सुन्नुहुन्छ, पूजा गर्नुहुन्छ, तर पनि मलाई जहिले तहिले राम्रो हुनुपर्ने हो, तर किन भएन, मलाई किन राम्रो भएन भनेर चिन्ता नगर्नु। हेर्नुहोस् त, यी राजाले के भन्दैछन् त, म त्यत्रो धर्मात्मा थिएँ, जहिले ब्राह्मणहरूका लागि दान गर्थेँ, जहिले पनि कथा सुन्थेँ, जहिले पनि मैले विभिन्न कार्यहरू गर्थेँ, राम्रा कामहरू गर्थेँ, तर आज मै हार्नु परेको छ। ठुल्ठुला व्यक्तिहरूलाई पनि यस्तो समस्या पर्छ नि। त ती म्लेच्छ जो पापमा प्रवृत्त थिए, आज उनीहरूको जित भयो। भन्नुको मतलब अब यहाँ पापी व्यक्तिहरूको जित भयो, तर पापी व्यक्तिहरूको जित एकचोटि एकचोटि मात्रै हुन्छ। जो धार्मिक हुन्छ उनीहरूको जित भनेको धेरैचोटि हुन्छ। यसरी बुझ्नु पर्यो प्यारो भक्त भागवतहरू। फेरि पापीहरू, दुष्ट कर्मीहरू, दुष्ट धर्मीहरू, यिनीहरूको जित होला जीवनमा। अब सबैको पनि त यसो चक्कर त घुम्छ नि त, यो सारा संसार एउटा चक्र हो। त त्यो घुम्दै जाँदाखेरि कोही कोही बेला उनीहरूको पनि लक लाग्छ, तर धेरै लक लाग्दैन। हामीले यसरी बुझ्नु पर्यो। जो धार्मिक छन् नि, धार्मिकहरूमा जस्तो सहन सक्ने शक्ति उनीहरूमा हुँदैन। जो धार्मिक छन् उनीहरूले एकचोटि मात्रै जित्दैनन्, उनीहरूले त सारा संसार जितेका हुन्छन्। सिर्फ त्यो भौतिक वस्तुहरूलाई त उनीहरूले गन्दा पनि गन्दैनन्। भौतिक वस्तुहरूलाई बिस्तार बिस्तार गरेर सबैलाई आफ्नो पनि बनाउँछन् र निरन्तर उनीहरूको आफ्नो पनि भइरहन्छ। यसको मतलब हामीले यसरी बुझ्नुपर्दछ। कोही कोही बेला मैले भनिहालेँ नि, कोही कोही बेला त अरूको पनि त दिन आउँछ नि त, सधैँभरि आफ्नै मात्रै आउँछ त आउँदैन। त्यसैले कोही कोही बेला आफूलाई दिन लागिहाल्यो, आफूलाई ऋण लागिहाल्यो, आफूलाई चाहिँ विभिन्न समस्या परिहाल्यो भनेर नआत्तिनु, यस्तो हुन्छ। अब यहाँ ती राजाले विचार गर्न लागे, ती निर्लज्ज दुराचारी शत्रुहरूले मेरा जनतालाई सताइरहेका होलान्, पक्कै पनि ती दुष्टहरू हुन्, आज मेरा जनता पक्कै पनि पीडित भइरहेका छन्। मेरा सबै घोडा एवं हात्तीहरू आहार खान नपाउनाले, शत्रुहरूले सताउनाले दुर्बल भए होला पक्कै पनि, यसमा कति पनि सन्देह छैन, यसमा कति पनि सन्देह छैन। मैले आफ्ना जुन सेवकहरूको पहिले पालन पोषण गरेको थिएँ, ती अहिले शत्रुको अधीनमा परेर साह्रै दुःखको अनुभव गर्दै होलान्। दुराचारीहरू र अनावश्यक व्यय गर्ने स्वभाव भएका मेरा शत्रुहरूले मैले आर्जेको राज्यको धन जुवाघर, रक्सी भट्टी र वेश्यालयहरूमा गई निश्चय नै खर्च गरे होलान्। ती पापमय बुद्धि भएका शत्रुले मेरो सम्पूर्ण राज्यकोषलाई विभिन्न कुलतहरूमा नाश गर्नेछन्। मेरो राज्यकोषमा भएको धन सम्पत्तिलाई विभिन्न कुलतमा लगाउनेछन्, सक्नेछन् यिनीहरूले। ती म्लेच्छ शत्रुहरू सुपात्रमा दान दिन निपुण छैनन्। यिनीहरूले दान दिए तापनि त, दान दिए पनि त हुन्थ्यो नि त। मेरो धन अरू कसैलाई दान दिए, सुपात्रमा दान दिएको भए त मैले पुण्य प्राप्त गर्थेँ, त्यो पनि यिनीहरूले गर्दैनन्। यिनीहरूलाई कुन सुपात्र, कुन कुपात्र, कुन राम्रो पात्र यिनीहरूलाई थाहा छैन। आज हामी पनि त्यस्तै भएका छौँ नि। को चाहिँ सुपात्र हो त हामीले आजसम्म ठम्ब्याउन सकेनौँ। प्यारो भक्त भागवतहरू, जसले अलिकति राम्रो लुगा लगाउँछ, जसले अलिकति चाहिँ तडक झडक गर्छ, उसैलाई हामीले राम्रो मान्दछौँ। प्यारो भक्त भागवतहरू, धेरै कुराहरू छन् है यसमा चाहिँ, ल बुझ्नु पर्यो। तर हामी पनि आज त्यही म्लेच्छ भइरहेका छौँ, बुझ्न सकेका छैनौँ कहाँनिर दान गर्नुपर्ने, कस्तोलाई दान गर्नुपर्ने, कसरी गर्नुपर्ने, यो केही थाहा छैन। अनि पुण्य प्राप्त गर्न चाहन्छौँ अनि हामीलाई राम्रो भएन भन्छौँ, कहाँबाट हुन्छ त राम्रो? दान दिँदाखेरि पनि नराम्रो ठाउँमा दिएको छ, कर्म गरायो सबै नराम्रो अशुद्ध कर्म गराएको छ, अनि त्यहाँबाट राम्रो अनि राम्रोको लागि गर्छौँ, झन् उल्टै नराम्रो हुन्छ। त विधि बिग्रियो भने त नराम्रो भएन, अलिकति त्रुटि भयो भने नराम्रो भएन। इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेको इन्द्रले मार्ने छोरो जन्मियोस् भनेर वृत्तासुर पैदा भएन। ल हेर्नुहोस् त, यस्ता धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू, त्यसैले धेरै कुरा बुझ्नुपर्दछ। अलिकति मिस्टेक भयो, त्रुटि भयो भने गयो। राजाले ती आगन्तुकलाई आफ्नै सामु अब यहाँनिर देख्छन्, वृक्षको फेदमा बसिरहेका राजा सुरथ यस्तै नाना थरीका चिन्तामा डुबिरहेका थिए। त्यही समयमा त्यहाँ कुनै चिन्ताग्रस्त एकजना वैश्य आइपुगे, वैश्य व्यापारी नि, वणिक आइपुगे। राजाले ती आगन्तुकलाई आफ्नै सामु देखे र तिनले आफ्नै समीपमा बसाएर सोधे, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, कहाँबाट यस वनमा आइपुग्नुभयो, तपाईँको परिचय के हो, किन दिनहीन देखिनु भएको छ? तपाईँ त चिन्तामग्न भएकै कारण पहेँलो वर्णका देखिनुहुन्छ त के भो? ए महाभाग, साँचो कुरा बताउनुहोस्। सात पाइलासँगै हिँडिसकेपछि त मित्रता गाँसिन्छ अथवा सात पाइलासँगै हिँड्ने व्यक्ति मित्र हुन्छ भन्ने कुरा प्रसिद्ध छ। हामी त धेरै बेर कुराकानी गर्नाले परस्पर मित्र भइसकेका छौँ। अब मित्रसँग तपाईँले मनका कुरा खोल्नुहोस्, डराउनु पर्ने कुरै छैन, फटाफट भन्नुहोस् के हो। यस्ता प्रकारको वचन सुनेर ती उत्तम वैश्य उनकै नजिकमा बसेर स्थिर भएर शान्त चित्त भई सज्जन समागम भएको ठानेर भन्न लागे। सज्जनसँगको समागम भयो, पक्कै पनि ओहो राम्रा व्यक्तिसँग मेरो भेट भएको छ भन्न लागे। त वैश्य भन्छन्, मित्राहं वैश्य जातीय समाधिर नाम विश्रुत। हे मित्र, म वैश्य जातिमा उत्पन्न र समाधि नामबाट प्रसिद्ध व्यक्ति हुँ। म धनवान छु, धर्म कार्य सम्पन्न गर्न पनि सिपालु छु, सत्यवादी छु, मैले कसैसँग ईर्ष्या डाहा गर्दिनँ। यस्तो हो तापनि धनका लोभी र कुटिल स्वभाव भएका स्वास्नी र छोराले मलाई घरबाट निकालिदिए। तिनीहरूले मलाई छुच्चो मानिस भनी कठिनतापूर्वक तोडिने बाचा बन्धन पनि तोडिदिए। आफ्नै कुल कुटुम्बका मानिसले पनि मलाई पराई ठानी मेरो त्याग गरिदिए। त्यसैले म यस वनमा आएको छु। हे प्रिय मित्र, तपाईँ को हुनुहुन्छ मलाई भन्नुहोस्। अनुहार र बोली वचनबाट तपाईँ भाग्यवान मानिस प्रतीत हुनुहुन्छ, भन्नुहोस् भनेर यसरी यहाँनिर वैश्यले भनिरहेका छन्। अब अगाडि गएर कस्तो कथा प्रसङ्ग आउँछ भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।